सयौँ केस छन्, केही केही केसहरूलाई हामीले हिजोको मात्रै केस, यो पनि हिजोकै अर्को केस आयो।
यसको मतलब के छ भने
धर्मेन्द्र भुजेल पथरी, ससुराली सिक्किम, स्वास्नी सिक्किम, माइत इन्डिया, पोइको घर यहाँ मल्दिप्स पठाएको।
अनि नाति कार्यालय रङ्गेली र मालपोत कार्यालय रङ्गेली, चारवटा अफिसको जिम्मेवारी मैले सञ्चालन गरेँ होइन।
ओ चारवटा जिम्मा दिएको
अब मैले दसैँको लगभग यो गएको दसैँदेखि चाहिँ म यो यसरी चलाउन सक्दिनँ भनेर मैले पत्र नै सहित लिखित निवेदन दिएँ।
अनि तपाईँ हो ठिक छ, तपाईँलाई म एउटा आग्रह गर्छु, तपाईँका नेताहरू छन्, कर्मचारी नै यो बोल्नुपर्छ त होइन, तपाईँ कर्मचारी युनियनका नेता भनाउँदाहरू छन्, तिनीहरू त डुल्या डुलैका छन्।
होइन, मेरा नेता भनेर झन् त्यो
किनभने मैले देखाएको छु नेपाल ट्रेड युनियन महासङ्घ के अहिले त यिनीहरूको आधिकारिक युनियन भएको छ। यो ठाउँ ठाउँ घुमे आउँछन्, फुलका माला लाउँदै हिँडे आउँछन्, सरकारको चलाउ घिच्या घिचै हुन्छन् यिनीहरूले।
रमानान लिने मान्छे आउँदा 9 महिनामा एउटा आयो, अर्कोलाई कहिले ल्याउने हो?
ठिक छ, हामी यसो गर्छौँ, त्यो संसार के छ समस्याहरू, कस्तो के के हुँदैछ?
9 महिनासम्म संसार डुबेर जाँदैन।
चल्दैछ सर।
कहाँ विदेश जानलाई नै हो?
विदेश जाने।
कहिलेसम्म जाने यार?
म 18 तारिक पनि 18 तारिक।
घर चाहिँ कहाँनिर? कुन देश जाँदै हुनुहुन्छ?
फेरि अहिले आएर कुरा गरौँ।
समस्या गाह्रो छ, रोक्नुपर्छ हामीले, तपाईँ गर्नुहोस् है त। के छ गाह्रो अप्ठ्यारो त केही छैन नि यतातिर कामको लागि होइन? माथि अब त देश पनि भन्नु पऱ्यो। ओ my God, जुत्ता खोल्नु, जुत्ता खोल्नुपर्छ, जुत्ता बाहिर राख्नुहोस्। सर हुनुहुन्छ कि नै? कोही छ?
साइकल माग्यो भने साइकल नगएन स्कुटीबाट पत्ता लगाएर त।
सोधौँ न।
सर नमस्कार, हामी आउँ।
सर नमस्कार, आउन सकिन्छ?
नमस्कार। आउनु।
सर नमस्ते, म ज्ञानेन्द्र शाही।
ए ल ल,
नमस्कार
सर नमस्कार।
नमस्कार नमस्कार। मलाई धेरै बोल्नु हुँदैन कि हिजो अस्ति धेरै बोलेकोले मेरो बोली त्यसले त्यसको अहिले पुसको मलाई लाग्छ माघको पनि 1-2 गतेको टोकन सकिसक्यो होला। आज चाहिँ मङ्सिरै छ, पुस पनि लागेको छैन।
भनेपछि लेखापाल 9 महिनापछि आए, 4 पटक ताकेता गरिसके पछाडि
पाँचौँ पटक आज प्रधानमन्त्रीलाई चिठी लेखिएको थियो, त्यो पठाउन पठाउन खोज्दाखेरि आएर पठाएको छैन।
लेखापालसँग म भेट्न सक्छु होला नि?
किन आउनु पर्ला, पठाएको छन् अहिले।
एकछिन म भेट्छु उनीसँग।
के हुन्छ भने म कुनै राजनीतिक फिलोसफी, कुनै राजनीतिक पार्टी, कुनै राजनीतिक व्यक्तिसँग असम्बन्धित मान्छे हो र म त्यहाँ सम्बन्धित भएपछि कि यो कुर्सी छोड्नुपर्छ कि त्यो मात्रै समाउनुपर्छ। त्यसैले मेरो कुरा मसँग स्वतन्त्र रूपमा सोध्नुहोस्, अरूको कुरा अरूलाई स्वतन्त्र रूपमा सोध्नुहोस् र नन पोलिटिसियन र पोलिटिसियन या पोलिटिकल फिलोसफीमा बोल्ने मानिसहरूको बेगल बेगल धारणा, बेगल बेगल आचार संहिता, बेगल बेगल कुरा हुन्छ। म कुर्सीमा छु होइन, उतापट्टि वरिष्ठ श्रम अधिकृत लेखाएको छ। तपाईँ यहाँ 1 मिनट अगाडि आउनुभएको, म झापाको कति लाख, 19,36,000 एक कलम, 9 लाख एक कलम, मतलब कति 30 लाखको ठगी भएको भाइको नाम मिलन खतिवडा, उसको म मेरो अहिले त्यो वैदेशिक रोजगारी ठगी सम्बन्धी अधिकार गएकोले झापाको सिडिओमा जानु भनेर उनलाई म चाहिँ डकुमेन्टेसन मिलाइदिँदै थिएँ।
एउटा एउटा यो दोहबीबाट मलाई हजुर कहाँ पनि परेको रहेछ पहिला केस, यो एउटा यो विनोद चौधरीको यो मैदा फ्याक्ट्री छ नि यतातिर, बसन्त चौधरीको नाममा भएको, त्यहाँका लेबरहरूले पनि कम्प्लेन गर्दै तपाईँले चाहिँ यता फैसला गरिदिनु पठाइदिनु भयो।
मिलन खतिवडा।
यताबाट लेटर काट्दा काट्दा पनि बसन्त चौधरीहरू कहिले पनि आएनन् रे त्यहाँ, हामीलाई अन्याय भएको छ, एकछिन सरसँग कुरा गरिदिनुहोस्, हामीले सरले चाहिँ आफ्नो गर्ने काम चाहिँ गरिदिनु भएको भन्ने कुरा भएको थियो कि।
यसो छ, त्यसको नाम अहिलेको नाम चाहिँ अनन्त खाद्य उद्योग हो र तपाईँले सुन्नुभएको चाहिँ त्यसको महालक्ष्मी मैदा मिल्स हो र तपाईँलाई भन्ने मान्छेको नाम उदय बास्तोला हो र त्यो भाइ सेक्युरिटी गार्ड हो।
हजुर हो त्यो यस ओके।
है त, घुस नखाने हो भने तपाईँलाई दिमागले साथ दिएन भने मात्रै, नभए सबै त कण्ठ हुन्छ। र त्यो भाइले विगत निकै वर्षदेखि दसैँ पेस्की नपाएको, ग्रेड नपाएको, बिदाको पैसा नपाएको भनेर करिब एक वर्ष अघिदेखि यहाँ मुद्दा हालेको थियो। त्यसपछि हामीले 8-10 पटक चाहिँ त्यहाँ त्यो उसको पैसा दिनु भनेर हामीले लेखेर पठाइदियौँ। अब 8-10 पटकभन्दा उता चाहिँ कुनै पनि सरकारी अफिसले लेख्न पनि भ्याउँदैन, लेख्नु पनि हुँदैन। त्यसपछि त्यो पैसा नउठ्ने भएपछि हामीले म चाहिँ आधा यो अफिस अर्धन्यायिक निकाय हो, यसले आधा न्यायिक निर्णय गर्छ, आधा चाहिँ उता गएर त्यो जुट मिलको अरू भेटेसम्म फाइल लिएर आऊ त, आधा चाहिँ प्रशासनिक काम गर्छ। र हामीले एक पटक, दुई पटक, तिन पटक, चार पटक, पाँच पटक, सात पटकसम्म, सात पटक पनि अब मेरै अफिस हुनाले हो, नभए सात पटक त यता गर्न पनि सकिँदैन। त्यति गर्दा सरकारको स्रोत साधन जान्छ, सरकारको के त्यही गरिब जनताको आएको, हामीले प्रधानमन्त्रीले मैले ल्याएको हो र यो अफिसको पैसा, यो अफिस त्यही गरिब जनताको। त्यस पछाडि चाहिँ हामी त्यसलाई मुद्दाको रूपमा दर्ता गरेर फैसला गरिदिन्छौँ। उसले मेरो विचारमा मलाई ठ्याक्कै दाम त ठ्याक्कै अङ्क त थाहा छैन, तर 11,62,000 अराउन्ड पैसा पाउने देखिएर त्यति पैसा पाउने मैले ठहर गरिदिएको छु। र त्यो ठहर गरिदिएपछि मैले यदि कुनै मुद्दा फैसला गरेँ र ठहर गरेँ भने त्यो मुद्दाको विरुद्धमा चाहिँ श्रम अदालत अनामनगर काठमाडौँमा मात्र पुनरावेदन लाग्छ। तर अब त्यो ढिङ्ग्याउन, दुःख दिन, यताउति गर्नलाई यो
देश तथा प्रवासमा रहेर पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
त्यो मात्रै समाउनुपर्छ। त्यसैले मेरो कुरा मसँग स्वतन्त्र रूपमा सोध्नुहोस्, अरूको कुरा अरूलाई स्वतन्त्र रूपमा सोध्नुहोस् र नन पोलिटिसियन र पोलिटिसियन या पोलिटिकल फिलोसफीमा बोल्ने मानिसहरूको बेगल बेगल धारणा, बेगल बेगल आचार संहिता, बेगल बेगल कुरा हुन्छ। म कुर्सीमा छु होइन, उतापट्टि वरिष्ठ श्रम अधिकृत लेखेको छ, तपाईँ यहाँ एक मिनट अगाडि आउनुभएको, म झापाको कति लाख, 19,36,000 एक कलम, 9 लाख एक कलम, गर्दा कति 30 लाखको ठगी भएको भाइको नाम मिलन खतिवडा, उसको म मेरो अहिले त्यो वैदेशिक रोजगारी ठगी सम्बन्धी अधिकार गएकोले लेखेर पठाइदिएँ।
एउटा
अब 8-10 पटकभन्दा उता चाहिँ कुनै पनि सरकारी अफिसले लेख्न पनि भ्याउँदैन, लेख्नु पनि हुँदैन। त्यसपछि त्यो पैसा नउठ्ने भएपछि हामीले म चाहिँ आधा यो अफिस अर्धन्यायिक निकाय हो, यसले आधा न्यायिक निर्णय गर्छ, आधा चाहिँ उता गएर त्यो जुट मिलको अरू भेटेसम्म फाइल लिएर आऊ त, आधा चाहिँ प्रशासनिक काम गर्छ। र हामीले एक पटक, दुई पटक, तिन पटक, चार पटक, पाँच पटक, सात पटकसम्म, सात पटक पनि अब मेरै अफिस हुनाले हो, नभए सात पटक त यता गर्न पनि सकिँदैन। त्यति गर्दा सरकारको स्रोत साधन जान्छ, सरकारको के त्यही गरिब जनताको आएको, हामीले प्रधानमन्त्रीले मैले ल्याएको हो र यो अफिसको पैसा, यो अफिस त्यही गरिब जनताको। त्यस पछाडि चाहिँ हामी त्यसलाई मुद्दाको रूपमा दर्ता गरेर फैसला गरिदिन्छौँ। उसले मेरो विचारमा मलाई ठ्याक्कै दाम त ठ्याक्कै अङ्क त थाहा छैन, तर 11,62,000 अराउन्ड पैसा पाउने देखिएर त्यति पैसा पाउने मैले ठहर गरिदिएको छु। र त्यो ठहर गरिदिएपछि मैले यदि कुनै मुद्दा फैसला गरेँ र ठहर गरेँ भने त्यो मुद्दाको विरुद्धमा चाहिँ श्रम अदालत अनामनगर काठमाडौँमा मात्र पुनरावेदन लाग्छ। तर अब त्यो ढिङ्ग्याउन, दुःख दिन, यताउति गर्नलाई यो अरू पनि ल्याउनु, दुई चारवटा अरू पनि ल्याउनु। अरू चाहिँ पूजाको छ, अरू चाहिँ पूजाको छ, अरू जे जे भेट्छ त्यो ल्याउनु। अनि यहाँ उच्च अदालतमा पनि हालेर उच्च अदालतमा यहाँ एउटा उच्च सर्वोच्च भन्ने मुद्दाको फाइल छ यहाँ।
ए
ल, यहाँ यो खोलेको 2-4 दिन मात्रै भयो, यहाँ यति मुद्दा भइसक्यो यहाँ। अनि यहाँ पनि मुद्दा हाल्ने चलन छ। अब हामीले अदालतले जहाँ पटक पनि जहाँबाट पनि आएपछि हामीले जवाफ त दिनै पर्यो।
मलाई धेरै पटक कम्प्लेन गर्नुभएको थियो, एकछिन सरसँग कुरा गरिदिनु।
त्यस कारणले हामीले अब उच्च अदालतमा हालेको बेग्लै, श्रम अदालतमा हालेको बेग्लै। त्यसपछि उदय बास्तोलाको मुद्दामा चाहिँ नि तपाईँलाई उनले उसको मालिकले पहिला त फैसला उसकै हातमा पठाइदिएको थियो, बुझ्न नमानेर हामीले सिडिओ, एसपी, सुनसरीको डिएसपी, दुबीमा पनि पुलिस छ, दुबीको पुलिस र यो उद्योग खनारमा भएकाले खनारको पुलिस चौकीलाई समेत लेखेर पठाइदियौँ। त्यस पछाडि उनीहरूले त्यो बुझे र त्यसको विरुद्धमा उनीहरूले श्रम अदालतमा रिट हालेका छन्, फैसला हुन बाँकी छ। अब श्रम अदालतले गरेको निर्णय विरुद्ध चाहिँ चित्त नबुझ्ने पक्ष सर्वोच्च अदालत जान सक्छ। अब तपाईँलाई यहाँ तल कस्तो छ तपाईँले भिड हेरिहाल्नुभयो, यहाँ बिचमा कसरी आएको थियो।
भिड लास्ट
यो जुट मिलका मजदुर 46 जनाको मुद्दा हो।
एकछिन हेर्न सकिन्छ सर।
होइन, यता म देखाइदिन्छु, यहाँ खिच्नेले खिचेको। यहाँ जुट मिलको मुद्दा यहाँ छ, यो यसमा 46 जना मजदुरहरूको कुरा छ र यसको उनीहरूले हामीले नपाएको तलब भत्ता भनेको 2,44,327 रुपियाँ 18 पैसा छ, 98 पैसा छ। यो मुद्दा पेशीमा चढेको छ र तलब नपाएको भनेकाले अग्राधिकार पाएको छ। र यहाँ हामीले प्रधानमन्त्रीलाई, उद्योग मन्त्रीलाई, कम्पनी रजिस्ट्रारलाई, सिडिओलाई, एसपीलाई, मुख्यमन्त्रीलाई, यहाँको प्रदेशको उद्योग मन्त्रीलाई, प्रदेशको चाहिँ आन्तरिक मामिला भनेको प्रदेशको गृहमन्त्रीलाई सबैलाई हामीले चिठी पठाइदिएको छ। यो 2,44,000को खुद्रा छोडिदिउँ,
मतलब अहिलेसम्म यसको पैसा पाएका छैनन् यिनीहरू।
पैसा पाएका छैन, यो मुद्दाको रोवामा छ।
भ्रष्टाचारको मुद्दा अलग्गै छ।
अब यहाँ यो तपाईँलाई पत्रकार विरुद्धको मुद्दा हो, पत्रकार सुनिल श्रेष्ठ विरुद्ध पूजा शर्मा र अनिल चौधरीको।
यो
यिनले चाहिँ 76,000 पैसा दिएनन् हामीलाई हेलो एफएममा र स्टार्ट एडभर्ट प्रणालीमा भनेर। त्यसपछि हामीले यो पैसा दिनु नत्र भने तपाईँको ब्याङ्क खाता रोक्का, तपाईँको चाहिँ उद्योग इजाजत पत्र निलम्बन भनेर हामीले पठाइदियौँ। अहिले राष्ट्र ब्याङ्कले ब्याङ्क खाता रोक्का गरिसकेको अवस्था छ र हामीले दिएको आदेश उप श्रम अदालत अनमनगरमा पुनरावेदन लाग्नुपर्नेमा उनीहरूले उच्च अदालतमा मुद्दा हालेका छन् र उच्च अदालतबाट फैसला पनि आएको छ। हामी चाहिँ अहिले अप्ठ्यारो स्थितिमा छौँ। हामीले गरेको फैसलाको विरुद्ध श्रम अदालत जानुपर्ने उच्च अदालत गएका छन् र यसो 76,000 हो। अनिल चौधरी, पूजा शर्मा आफै फाइलले बोलिहाल्छन्।
मलाई चाहिँ के कुरा भयो भने यो फाइलको विषयमा उनीहरूले यहाँबाट गर्ने डकुमेन्ट भयो लाग्छ कि पुनरावेदनले हाम्रो सपना फैसला गर्दैन, किनकि उनीहरू पावर र शक्तिको पहुँचमा छन् सर। एकछिन सरसँग कुरा गरिदिनु, वास्तविक यो के हो भने म यति गर्नुको लागि आएको आज स्पेसल्ली, अनि अर्को भनेको हजुरलाई भेट्न आएको स्पेसल्ली। अब हजुरले आफ्नो काम र कर्तव्य गर्नुभएको छ, सुन्नुभयो त। मैले तपाईँलाई ठुलो कुरा गरेँ होइन सर, नेपालका सबै कर्मचारीले यदि यसरी काम गर्दा भए सायद हामीले दुःख पाउँदैन थियौँ होला। किनभने तपाईँलाई यो कुरा मैले एक वर्ष अगाडि करिब 7-8 महिना अगाडि थाहा पाएको हो, तर किनभने म पनि वेट एन्ड सीमा थिएँ र आज खुसी लागेको छ सर। र यो अर्को कुरा, यो फाइलको कुरामा हामी यो कुरा, यो पुनरावेदनको कुरा होइन सर, म यो केस उठाउँछु हजुरको भएर। यो सर एकछिन यता उठाइदिनुहुन्छ, यो त मलाई अलिकति थाहा छैन सर। हो, यो केस चाहिँ उठाउनु पर्ने नै भएको छ, किनभने विनोद चौधरीको भाइ बसन्त चौधरीको नाममा छ भन्ने सुनेको थिएँ मैले। यिनीहरूको
यसो हुन्छ, त्यसमा चाहिँ उनीहरू चाहिँ यस्तो उद्योगको कस्तो हुन्छ भने उद्योगमा उद्योगपति एकजना हुन्छ, अनि त्यस पछाडि त्यसको जिएम, सिइओ या म्यानेजर अर्कै मान्छे हुन्छ।
ओनर चाहिँ हुन् रे उनीहरू।
यो उद्योगमा पनि त्यो प्रशासकीय प्रमुख अथवा जिएम अथवा सिइओ भनेर भूतपूर्व यो राष्ट्रिय अनुसन्धानका एसपी भरत सिलवाल छन्।
ओहो,
अनि हामीसँग कन्ट्याक्ट गर्दा चाहिँ त्यही उद्योगको तर्फबाट आधिकारिक मान्छे भनेर उनी आउँछन्। अब हुन चाहिँ यो ठुलो उद्योग हो, अनन्त खाद्य उद्योग अहिलेको नाम, महालक्ष्मी मैदा मिल्स पहिलाको नाम, जे भने पनि उद्योग ठुलो हो। र अनि तपाईँहरूलाई हामीले हाम्रो मुद्दाको रोमा आएको मुद्दा हामीले फैसला गरिदिन्छौँ। अब को कसका मातहतमा पर्छ भन्ने हेर्न पनि मिल्दैन र हेरी पनि रहिँदैन। मुद्दामा अन्याय अन्याय के परेको भन्ने हो।
त्यो पनि हेर्नु पऱ्यो।
तपाईँहरूलाई हिजो अस्ति नै मैले केपी ओली प्रधानमन्त्रीले तिर्ने भनेर 2 करोड 91 लाख यहाँको उदयपुरको मजदुरको, यहाँको 1 करोड 85 लाखको यहाँ मोरङको मजदुरको मुद्दा फैसला पनि गरिदिएको छ। जुट मिल पनि सरकारको हो, जुट मिलको मुद्दा 2 करोड 44 लाखको तपाईँलाई देखाइदिइसकेँ, अग्राधिकार पाएको छ। एउटामा 15 दिनमा पठाउनु यो कुरा भनेको छ, अर्कोमा 7 दिनमा पठाउनु भनेको छ। पहिला चाहिँ हामीलाई तलबै मात्रै दिएन भने हामीले 15 दिनभित्र तलब दिनु भनेर लेखेर पठाइदियौँ। अनि तलब दियो भने त सकिगयो, तर होइन हाम्रो त यति डुबो भनेर फेरि निवेदन आयो। फेरि आएपछि यो मुद्दा अग्राधिकारमा राखिदिएको छ। त्यो चाहिँ प्रधानमन्त्रीले भिन्नै, उद्योग मन्त्रीले भिन्नै, कम्पनी रजिस्ट्रार कार्यालयले भिन्नै, यता यहाँको प्रदेश उद्योग मन्त्रालय, यहाँको मुख्यमन्त्री, यहाँको आन्तरिक मामिला मन्त्री, यहाँको सिडिओ, यहाँका निकायहरूले पनि यो बारेमा के भएको छ भनेर त्यसको जवाब 7 दिनमा आओस्, नत्र भने फैसलामा जान्छ भनेर हामीले पठाइदिया हो।
अनि अर्को कुरा एउटा सोध्नु सर, यताबाट हजुरले फैसला गर्नुहुन्छ, अहिलेसम्म कति मजदुरहरूले त्यहाँको फैसलालाई कार्यान्वयन गरेर उनीहरूले फेरि पुनरावेदन जानु परेको अवस्था छैन? धेरैहरूको के हुँदो रहेछ भने सर यताबाट हजुरले फैसला गरिदिनुहुन्छ, जाने पुनरावेदन रे, त्यहाँ उनीहरूको हितमा फेरि फैसलै नभइदिने कि समस्या नै त्यही छ भन्छन् म्याक्सिममले है।
त्यस्तो अब यस्तो छ, अब हाम्रो त्यस्तो होला, अब त्यो मजदुरको गुनासो होला। मैले यहाँ आएर फैसला गरेकामा एकजना इन्डियन मजदुर थियो सुजय पाल भन्ने, उनको 5 लाख भराउने भनेको थियो। रेनबो इन्क भनेको रेनबो मसी, डटपेनको सुइरो, डटपेनको मसी बनाउने, उसले पैसा तिर्यो, उनले पाएर लिएर गए। र अरू तपाईँहरूको यो सन्दर्भमा यसैसँग जोडिने अर्को खुसियानन्द ढुङ्गेल विरुद्ध मैनावती स्टिल्सको मुद्दा छ। त्यो मुद्दा फैसला भएको पनि 6-7 दिन जति भयो होला, अथवा 10 दिन जति भयो होला। र उनलाई पनि 10,97,000 भराउने हामीले फैसला गरिदिएको छ। र उनको खुसियानन्द ढुङ्गेल हो।
खुसिया
त्यस कारणले अब हामीले भेटेसम्म चाहिँ हामीले फैसला पहिला चाहिँ हामी मिलापत्र गराइदिने मोडमा जान्छौँ। 1 खेप, 2 खेप, 3 खेप, 4 खेप, 5 खेप, 6 खेप, 7 खेपसम्म चाहिँ हामी ती मिल त्यतै मिलाऊ भनेर गरिदिन्छौँ। अब त्यो पनि नभएर वर्ष कट्ने, 9 महिना कट्ने, 7-8 खेप तागेता गर्दा पनि नभएपछि त्यो छ। र त्यसको विरुद्धमा पनि रिट जाने अथवा उनलाई खुसियानन्द ढुङ्गेललाई गेट रोका गर्ने, कहिले गेट खुल्ला गर्ने भनेर हिजो उनले जिउ ज्यान सुरक्षा गरी पाऊँ भनेर पनि निवेदन दिएका छन् यहाँ।
तल छ चिठी।
मतलब यो खुसियानन्द ढुङ्गेलले त्यो मजदुरलाई, मजदुरको
हुन्छ, त्यहाँ उनलाई चाहिँ यहाँ जिउ ज्यानको सुरक्षा गरी पाऊँ भनेर।
उसले निवेदन हालेको छ क्या यहाँ।
नाम चाहिँ
मजदुरको नाम खुसियानन्द, फ्याक्ट्रीको नाम मैनावती स्टिल्स, ठुलो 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 फ्याक्ट्री हो।
ढुङ्गेल, मैनावती स्टिल्स।
र हामीले त्यसको पनि 10,97,000 भराउने फैसला गरिदिएको छ। र हिजो अस्ति केटिएम सेक्युरिटी विरुद्ध 146जना सेक्युरिटी गार्डहरूको विरुद्ध 1,56,34,000 तिराउने फैसला गरिदिएको छ। ठुल्ठुला साना त गनेरै सकिँदैन नि, गनेर पनि सकिँदैन।
सकिँदैन।
र अहिलेसम्म गएकामा रिद्धि सिद्धि उद्योग विरुद्ध केशव रोकाको एउटा मुद्दा श्रम अदालत गएको छ। अर्को तपाईँलाई बन्सल नेपाल प्राली भन्ने छ, त्यहाँ 51 लाख एउटै मजदुरले 35औँ वर्षको तलब नपाएको भन्ने छ, त्यसको पीडितको नाम ज्याबुल मिया हो। र बन्सल नेपाल प्रालीलाई हामीले त्यो पैसा त्यहाँ तिर्नु, त्यहाँ मजदुरलाई मिलाउनु भनेर हामीले लेख्ने बित्तिकै उनी त्यही चिठीको विरुद्धमा एकैचोटि सुप्रिम कोर्ट पुगेका छन्। हामीले सुप्रिम कोर्टमा प्रोटेस्ट गरिदिएको छ। अहिले उनी उतै गएका छन्। र केशव रोकाको श्रम अदालतमा पुनरावेदन भएको छ। खुसियानन्दको पुनरावेदन गर्ने कि नगर्ने भनेर उनीहरूको खिचातानी भइरहेछ। तपाईँले भनेको उदय बास्तोलाको पुनरावेदन भइसकेको छ। अनि अरू धेरै छन्। अर्को चाहिँ रौदी माझी भन्ने एकजना माझी अरिहन्त जुट मिल्स गोल्छाकोमा काटिएर मरेका छन् मेसिनमा, त्यसको 7 लाख बिमा दिनुपर्छ भन्छ कानुनले। मैले फैसला गरेर 7 लाख दिने भनेको उनीहरू नदिएर त्यो पनि श्रम अदालतमा गएका छन्।
गोल्स अर्गनाइजेसन
गोल्छा अर्गनाइजेसनको अरिहन्त मल्टिफाइबर्स हो, मल्टिफाइबर्स हो, त्यसको विरुद्धमा पनि गएका छन्।
अरिहन्त मल्टिफाइबर्स
मुद्दा कति छन् त्यो मेरा अफिसमा कति छन् त्यो पनि गणना गरी साध्य छैन।
एक
उच्च अदालतमा नविरुद्ध हालेका कति छन् त्यो पनि गणना गरी साध्य छैन। श्रम अदालतमा त मैले गरेका फैसलाको विरुद्ध रिट जानै पाइने हो, कानुनले नै जान पाइने हो। अब त्यहाँ गयो भनेर चाहिँ अब हामीले कम्प्लेन गर्नु भएन। अब त्यहाँबाट हामीले गरेको फैसला सदर बदर दुइटै गर्ने अधिकार छ।
अधिकार त छ।
अब त्यसबाट न्याय अन्याय के भएको छ भन्ने कुरा चाहिँ पक्षलाई सोध्नुपर्ने हुन्छ। म चाहिँ अब जागिरे भएकाले गर्दाखेरि त्यता बोल्न अलि मिलेन। मेरोमा चाहिँ अब प्रमाणले देखेसम्म अन्याय हुँदैन। अर्को विषय छ, अस्ति 27 गते बिदा कि कति गते बिदा, 26 गते बिदा, 25 गते अर्को मुद्दा फैसला गरिदिएको छु मैले।
26 गते।
भूमिका यातायात प्रणाली लाहान 1 सिराहा विरुद्ध कृष्णकुमार थापा राजु भन्ने 10,80,000 तिराउने भनेको छ। त्यसको विरुद्ध पनि रिट जाने भन्ने कुरा भएको छ। अब अहिले त्यो कुन पोजिसनमा पुग्यो, अरू कति छन् कति मुद्दा गनेर पनि साध्य छैन, भनेर पनि साध्य छैन, लिएर पनि साध्य छैन। तर हामीले युद्ध स्तरमा काम गरिदिएको छ। तपाईँलाई हाम्रो सबै जनशक्ति जति त्यही वैदेशिक श्रम स्वीकृतिमा लागेको छ। यिनी पिउन हुन्, यिनको नाम चाहिँ नेत्रा भट्टराई हो। यिनले कम्प्युटरमा अलिअलि सहयोग गरेका भरले अफिस चलाइदिएको छ। र पुस 1 गतेदेखि हामीलाई दुईटा कम्प्युटर अपरेटर र एउटा सुब्बा नथप्ने हो भने हामीले यो वैदेशिक रोजगारीको काम गर्न सक्दैनौँ भनेर मैले सार्वजनिक सूचना पनि जारी गरेर पठाइ पनि दिएको छु।
हजुर। अनि अर्को कुरा जो लेखापाल 9 महिनापछि आउनुभयो, हामी एकछिन उहाँलाई भेट्नेछौँ।
वैदेशिक रोजगारीको काम गर्न सक्दैनौँ भनेर मैले सार्वजनिक सूचना पनि जारी गरेर पठाइ पनि दिएको छु।
अनि अर्को पछि आउनुभयो, हामी एकछिन उहाँलाई भेट्नेछौँ। हामी
वैदेशिक रोजगारीको काम गर्न सक्दैनौँ भनेर मैले सार्वजनिक सूचना पनि फागुनदेखि असारसम्म मैले 3 करोड रुपियाँ वैदेशिक रोजगारीको असुल गरिदिएको छ। पत्रकार सम्मेलन गरेर सार्वजनिक पनि गरिदिएको छ। र त्यसको रेकर्ड चाहिँ 10 किलोको छ।
धेरै धन्यवाद सर।
हामी त्यसको नामै 10 किलोको फाइल राखेको छ। त्यस पछाडि त्यो अधिकार मेरो खोसियो। अब त्यो वैदेशिक रोजगार विभागमा गएको छ। त्यसपछि पनि 3 महिना भयो, कति पैसा उठ्यो तपाईँहरू वैदेशिक रोजगार विभागमा, श्रम मन्त्रालयमा, श्रम विभागमा उतै सोध्नु होला। मैले 3 महिनामा 3 करोड असुल गरेर पत्रकार सम्मेलन गरेर एक एक डाटा पनि दिएको थिएँ। तर अब त्यो डाटा चाहिँ भन्न मिल्दो रहेछ, पैसो कसले पायो पैसो कसले पाएन भनेर लेख्नु हुँदैन भनेर। र अर्को फाइल ल्याउ त, अब हामी कहाँ कस्ता पनि मुद्दा उतो मास्टरजीले कस्ता पनि मुद्दा आउँछन्, तपाईँलाई एउटा भनिदिन्छु है त। अब म सरकारको अधिकृत मान्छेले मसँग आशा गरेको हुन्छ होइन। यहाँ लिलाम हेर्नुहोस्, लिलाम गर्नलाई गाडी दोस्रो पटक लिलाम गर्दा पनि नभएर तेस्रो पटक सिधै बेच्ने भनेर राखेको छ गाडी। यो नामसारी नहुने भएर लिलाम भएन, नामसारी हुने भए मान्छेले लगिहाल्थ्यो यो गाडीको। अब यसको त्यो बेग्लै कुरा छ, त्यसको अब किलोले बेच्नलाई यो तेस्रो पटक लिलाम फेल भएपछि किलोले बेच्ने भनेर पुस 6 गते मगाएको छ, त्यो आफ्नै ठाउँमा छ। अनि तपाईँलाई कस्ता पनि मुद्दा मसँग आउँछन् भन्ने कुरा यहाँ हेर्नुहोस्, यो अङ्ग्रेजीमा चिठी लेखेको, यहाँ अङ्ग्रेजीमा चिठी लेखेको, Transguard Group head office, Emirates Group security building, Dubai airport free zone, PO box number 22630, Dubai, United Arab Emirates. This recommendation letter is awarded on the basis of the written request of the Sangita Chaudhary, widow of late Dilip Kumar Chaudhary, who has died while working as a security guard in Transguard Group head office, Emirates Group Security Building, Dubai Airport Free Zone, Post Box number 2236, Dubai, United Arab Emirates. Nepal government has no objection at all to transfer the insurance fund money of late Dilip Kumar Chaudhary through the Nepalese Embassy of United Arab Emirates to the widow of Sangita Chaudhary. We would like to recommend that to provide the carbon copy of the fund transfer to the widow through the Nepalese government email address falana falana. Her photograph and the thumbprints are mentioned as below.
विदेशको।
उहाँ मरो पोइ 3 वर्ष बितिसक्यो, बिमा पाइन्छ भन्ने थाहा छैन। अब यतिखेर खोज्न आए, बिमाको अन टाइम रिपोर्ट गरेन भने बिमा दिँदै, बिमा एउटा व्यवसाय हो। अब हामीले त्यहाँ लेखिदिएको छ। अर्को यस्तै एउटाको चाहिँ 30 लाख जति पैसा आउने इमिरेट्सको गराइदिएको छ। एउटा 13 वर्षसम्म इटरीका कार्की हुन्, अहिले मलाई नाम आएन। एउटा छोरो उहाँ मलेसिया मरो, अर्को छोरो छतबाट लडेर ढाड चल्दैन, बाबु आएका थिए, 13 वर्षपछि मैले तिर्ने बनाइदिएको छु। त्यो चाहिँ अन टाइम रिपोर्ट भएको रहेछ। यहाँ हेर्नुहोस्, अब यो लेडिजको चाहिँ तपाईँलाई बाहिर ननिकाल्नु पर्ने, तर अब पब्लिक कुरा हो। यिनका नाममा घर जग्गा श्री सम्पत्ति यहाँ घर जग्गा छ अरे, यिनको बुढा यहाँ कार्पेन्टर काम गर्छ, यिनी बाहिर बस्छिन्, यहाँ अहिले नेपालमा आएकी छन्। अब यो श्री सम्पत्ति सबै चाहिँ खाएर हिँड्ने भइन्, एयरपोर्ट रोका गरी पाऊँ भनेर आएको।
ओ my,
यस्तो पनि गरिदिएछ हामीले। यो त एउटा उदाहरण हो, यो एउटा उदाहरण हो।
ल धेरै धन्यवाद, धेरै धन्यवाद सर। यसमा
तपाईँलाई हिजोको अर्को त बिर्सेछ, हिजो 55 वर्षकी श्रीमती र 59 वर्षको श्रीमान आएका थिए यहाँ झगडा गरेर। अनि श्रीमती चाहिँ पोल्यान्डमा बसेर अहिले स्पेन बस्छिन् अरे, श्रीमान यहाँ चिनी रोगी डेरामा बस्ने, घर जग्गा सबै त्यही स्वास्नीलाई पोल्यान्ड स्पेन पठाउँदा सकियो अरे। अनि मैले श्रीमान श्रीमतीको केस चाहिँ हद भयो भने मात्रै हामी पब्लिक गरिदिन्छौँ, नभए गरिदिँदैनौँ। र तिनको घरको माइतीलाई बोलाएर लिएर आएर उनलाई चाहिँ मासिक खर्च भर्ने त्यो स्पेनबाट र त्यो ब्याङ्किङ पद्धतिबाट आउने र त्यो ब्याङ्किङ पद्धतिबाट ट्रान्सप्यारेन्ट हुने र यहाँ बुढाले पनि रक्सी खाएर चाहिँ छारष्ट नगर्ने, उताबाट स्वास्नीले भाँडा माझेर पैसा पठाउने, यहाँ रक्सी खाएर मुतेर सक्ने चाहिँ होइन भनेर दोहोरो कागज गराएर भतिजोलाई राखिदिएको छ। र जसले शर्त भङ्ग गर्छ त्यसलाई फेरि पुनः कारवाही गर्ने भनेर हिजो मात्रै त्यो मुद्दा मिलाइदिएको छ। त्यसको साथसाथै अरू सयौँ केस छन्, केही केही केसहरूलाई हामीले हिजोको मात्रै केस, यो पनि हिजोकै अर्को केस आयो।
यसको मतलब के छ भने
धर्मेन्द्र भुजेल पथरी, ससुराली सिक्किम, स्वास्नी सिक्किम माइत इन्डिया पोइको घर यहाँ मल्दिप्स पठाएको, मल्दिप्स पठाउँदाखेरि भए जतिको श्री सम्पत्ति सकेर पठाएको, 5 वर्षको छोरो छ, श्रीमती उता कमाउने भइन्, आएपछि सिक्किम आउँछिन्, मल्दिप्स जान्छन्, हामीलाई देखाइदिनु भनेर आएका थिए। हिजो मैले तपाईँलाई पब्लिक मिडिया राखेर उनको भाउजूलाई कन्ट्याक्टमा लिएर यो मुद्दा त्यहाँ मिलाउनुहोस्, त यो मुद्दा मिलाउनु भएन भने फेरि मैले यसलाई चाहिँ मुद्दाको रूपमा हेरेर अलि अप्ठ्यारो फैसला गर्नुपर्छ भनेर मैले हिजो पठाइदिएको अवस्था छ। न यहाँ 1 मिनट बोल्न फुर्सद छ, न कहीँ केही गर्न फुर्सद छ, न स्टाफ छन्।
भनेपछि एउटा कुरो के छ, कर्मचारीहरूको अभाव छ होइन।
ए रमाना लिने मान्छे आउँदा 9 महिनामा एउटा आयो, अर्कोलाई कहिले ल्याउने हो, 9 महिनासम्म संसार डुबेर जाँदैन।
ठिक छ, म हामी यसो गर्छौँ, त्यो संसार होइन दुनियाँ सकिन्छ सर, म तिनीसँग कुरा गर्छु।
अनि जम्मै कर्मचारी जति यही काममा व्यस्त छ। यो त्यो काम विश्वको जापान जस्तो देशमा संसार टप गरेर आएको म मान्छे, मैले मागको टोकन आज मङ्सिरमा दिएको छ, थाम्न नसकेर।
लेखापाल ल म एकछिन लेखापालसँग कुरा गर्छु सर होइन। म अहिले तपाईँको दरबन्दी कहाँ हुन्छ एउटा कुरा हुन्छ, अरू तपाईँ काजमा कहाँ सरेर आउनुहुन्छ त्यो ठुला कुरा, काम गर्ने चाहिँ काजमा।
हाम्रो जिल्लाबाट कुनै निकायबाट के हुन्छ भने हामीलाई यहाँ जिल्लाभरि कुनै
कि त तपाईँलाई दुईवटा जिम्मेवारी दियो, यताको पनि काम गर भनेको छ, उताको पनि काम गर भनेको छ भने त तपाईँले उपस्थित नहुन सक्नु स्वाभाविक हो।
हो भएकै त्यही हो। तपाईँको
दुईवटा जिम्मेवारी दिँदो रहेछ एकजना मान्छेलाई, यस्तो गरिदिएको छ कोअर्डिनेटर अधिकारी।
अहिले हाम्रो आउनुभएको 9 महिना पछाडिको सर चाहिँ उहाँ हो के,
अत्यन्त तपाईँले जे भन्नुभयो भएको एकदम
ए
उहाँ चाहिँ आउनु टेम्पोररीको लागि हामीले मगाएको हो क्या।
100% त्यही हो, बुझ्नु होला होइन। कोलेनिका गएर बुझ्न सक्नुहुन्छ। दुईवटा होइन, मैले चारवटा अफिसको जिम्मेवारी लगभग चार महिना चलाएँ।
चारवटा अफिस बाबा।
मेरो अफिस तपाईँलाई म भनिदिन्छु, यो नापी कार्यालय विराटनगर एउटा, त्यस पछाडि यो श्रम कार्यालय
ओके सर,
उहाँले चाहिँ
विराटनगर, अनि नापी कार्यालय रङ्गेली र मालपोत कार्यालय रङ्गेली, चारवटा अफिसको जिम्मेवारी मैले सञ्चालन गरेँ होइन।
ओके। ओ चारवटा जिम्मा दिएको।
अब मैले दसैँको लगभग यो गएको दसैँदेखि चाहिँ म यो यसरी चलाउन सक्दिनँ भनेर मैले पत्र नै सहित लिखित निवेदन दिएँ।
अनि तपाईँले हो ठिक छ, तपाईँलाई म एउटा आग्रह गर्छु, तपाईँका नेताहरू छन्
उहाँ टेम्पोरी हो क्या, त्यताबाट अफिस हुनुहुन्छ।
मेरा नेता भनेर
कर्मचारी, नै यो बोल्नुपर्छ त होइन, तपाईँ कर्मचारी युनियनका नेता भनाउँदाहरू छन्, तिनीहरू त डुल्या डुलै गर्छन्।
डिफ्रेन्टमा हामीले उहाँ त्यहाँबाट जानु।
झन् त्यो त अब होला, अब
किनभने मैले देखेको छु नेपाल ट्रेड युनियन महासङ्घ के अहिले त यिनीहरूको आधिकारिक युनियन भएको छ, यो ठाउँ ठाउँ घुमे आउँछन्, फुलका माला लाउँदै हिँडे आउँछन्, सरकारको चलाउ घिच्या घिचै हुन्छन् यिनीहरूले भने तिनीहरूको काम पनि तपाईँले गरिदिनु पर्ने रहेछ यसो हिसाबमा।
हुन्छ त्यो त छ। यो चाहिँ अब म त्यसै पनि अब
त्यही त भयो कि एकजना अब अफिसरलाई तपाईँको, किनभने नेपाल सरकारको बिचरा जागिर नपाएर मान्छे तडपिएर बसेको छ, लाखौँ युवाहरू दरबन्दी दिन बसेका छन्।
छ त्यस्तो पनि छ, यस्तो पनि छ।
सरकारले के भन्छ, हामीसँग कोटा छैन, हामीसँग दरबन्दी छैन भनेर मान्छे भर्ना गर्दैन। अब यी तपाईँका यी छोटे महाराजहरू छन् नि, जो फुलका माला लाउँदै हिँड्ने, यिनीहरूको काम पनि यसको मतलब तपाईँले गरिदिनु पर्यो, किन उनीहरूले कता अन्त छोडिदिए अनि प्रेसर तपाईँहरूलाई पर्ने।
ठ्याक्कै त्यो अब म त्यही वाक्यमा चाहिँ भन्दिनँ होइन, तर जे होस् अब चाहिँ अफिसहरू चाहिँ एउटा कर्मचारीले दुईवटा तिनवटा चारवटासम्म अफिसमा चाहिँ जिम्मेवारी निर्वाह गर्नु परेको हुन्छ, त्यस्तो चाहिँ छ।
अनि तपाईँकै वाक्यमा भन्नुहोस्, त्यो त दुनियाँको सबैभन्दा ठुलो अन्याय र अपराध हो। अनि
हामीलाई फेरि त्यस बाबत थप आर्थिक सुविधा केही पनि हुँदैन होइन।
बाबा
हामी झोला बोकेर घरमा गएर पनि त्यो काम गर्छौँ, गर्न भ्याएसम्म गरिराखेकै छौँ होइन। मैले त्यो
भनेपछि मैले तपाईँको बारेमा यदि बुझ्न खोजेँ भने तपाईँले चारवटा ठाउँमा
गरिरहेको थिएँ। मैले अहिले चाहिँ आजसम्म चाहिँ यो श्रम र नापी कार्यालय विराटनगर छ।
काम तपाईँले
अहिले चाहिँ मैले दसैँदेखि चाहिँ त्यो रङ्गेलीको दुईवटा अफिस चाहिँ म गर्न सक्दिनँ।
दुईवटा ठाउँमा
मेरो यहाँ सरुवा भयो।
नै मैले एउटा कानुनी रूपमा सरुवा एउटा मैले तपाईँलाई दुईवटा
मैले पटक पटक यहाँ आउन खोजेँ, मैले पटक पटक यहाँ आउन खोज्दाखेरि त्यहाँ मैले कोलेनिकामा चाहिँ कर्मचारी पठाइदिनुहोस्, म सरुवा भएको कार्यालयमा म जान्छु भनेर हाकिमसँग भने। पटक पटक मलेनिकामा मैले कुरा गरेँ, कोही मान्छे त्यहाँ बुझाउन सकिनँ मैले। अनि अडिट गराएपछि चाहिँ भर्खर भयो, अडिटको रिपोर्ट पनि लिएको छैन, अडिट गराइसकेर त जा भनेर मलाई त्यहाँबाट बिदा मागेर म यहाँ आइराखेको छु अहिले।
यसो मैले एकछिन दुईवटा कुरा बुझेँ।
हजुर
तपाईँलाई 9 महिना अगाडि श्रम कार्यालय विराटनगरमा सरुवा गरिएको छ भनेर पत्र थमायो।
हजुर हजुर।
ओके, तपाईँ अलरेडी त्यतिखेर कहाँ काम गर्नुहुन्थ्यो?
म चाहिँ उहीँ यो दुवबी नगरपालिकामा।
दुहबी नगरपालिकामा लेखापालको हिसाबमा काम गर्नुहुन्थ्यो।
हजुर हजुर।
दुहबी नगरपालिकाभित्र तपाईँको यहाँ अलरेडी सरुवा गरेपछि त्यहाँ पनि काम गर्नुपर्ने दुईवटा ठाउँमा जिम्मेवारी दिएको थियो कि तपाईँ अटेर गरेर त्यहीँ बसेर यता आउन नदिए के हो?
होइन, मलाई चाहिँ त्यहाँबाट आउनै नदिएर हो,
आउन नदिन मिल्दो रहेछ त।
मान्छे त्यहाँ बुझाउने मान्छे नै भएनन् कोही पनि।
बुझाउने मान्छेको नाम के हो? जो तपाईँले अब यहाँ सुन्नु, मैले नियमअनुसार बुझेअनुसार होइन, तपाईँलाई सरुवा विराटनगरमा गर्यो,
हजुर हजुर हजुर
हजुरको सरुवा विराटनगरमा गर्यो, श्रम कार्यालयको लेखापाल भनेर यता सरुवा गर्यो।
हजुर भयो।
अलरेडी पहिला तपाईँ दुहबी नगरपालिकामा लेखापालमा हुनुहुन्छ, अब यहाँ सरुवा गरेपछि त त्यहाँ पनि काम गर्छ भन्दैन क्या, कि त त्यहाँ तपाईँले रेजिग्नेसन बुझाउने मान्छे भेटाउँदै भेटाउनु भएन भने तपाईँको चिफ को हो, त्यसको नाम भन्नुहोस् मलाई, जसलाई तपाईँले त्यो रेजिग्नेसन बुझाउनु पर्ने थियो, म अन्त ट्रान्सपोर्ट भएँ भनेर ऊ बुझाउनु पर्ने थियो, त्यो 9 महिनासम्म कहाँ गएको थियो त्यो मान्छे?
हजुर हजुर, मान्छे नै मैले नभेटेर मलाई त्यो त महालेखा नियन्त्रक कार्यालय अर्को कर्मचारी पठाइदिनु पर्थ्यो, त्यहाँ सरुवा गरेर माथिबाट मान्छे आए।
अनि यताको श्रममा गरेपछि त त्यहाँ मान्छे नआउँदासम्म तपाईँलाई छोड्न मिलेन।
अब हजुर अहिले चाहिँ अब मैले त्यो अडिट गराएँ, अहिले लेखा अधिकृत आउनुभयो त्यहाँ, अनि लेखा अधिकृत आएपछि मैले भेटेँ।
अनि मैले लेखा अधिकृतको कुरा होइन, मैले तपाईँले के अडिट गर्नुभयो, कहाँ के गर्नुभयो त्यो कुरा मैले गरेँ होइन। कुरा हजुरलाई के गरेँ भने 9 महिनासम्म तपाईँको दरबन्दी यहाँ छ, किन सरुवा त गरिएको छ नि त।
हजुर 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 हजुर
तपाईँ अलरेडी पहिला दुहबी नगरपालिकामा काम गर्नुहुन्छ भने तपाईँ 9 महिनासम्म यहाँ नआउनुको कारण बताउनुहोस् मलाई।
हजुर।
कारण तपाईँको ल ठ्याक्क त्यो कारण बताउनुहोस्
होइन, म यस्तो भयो, दुवबी त्यो बाह्रपोखरी गाउँपालिका भन्दा चाहिँ दुवबी त्यो पहिले म बाह्रपोखरी गइसकेपछि त्यहाँ मान्छे बुझाएर यहाँ आउने मान्छे नै मैले भेटिनँ, अर्को मान्छेलाई छोडेर आउने मान्छे नै भेटिनँ मैले।
भने तपाईँ होइन यसको प्रावधान चाहिँ के हुन्छ त्यो पनि मलाई बताउनुहोस् न। तपाईँको यहाँ सरुवा भइसक्यो, तपाईँले उता के फाइल तपाईँको लिने मान्छे नभेटियो, तपाईँको बुझाउने मान्छे 9 महिनासम्म भेट्नु भएन, फाइल चाहिँ कहाँ बुझाउनुहुन्थ्यो?
हजुर हजुर। त्यो फाइलहरू बुझाउने मान्छे नै मैले उहाँ भेटिनँ, नभेटेँ। फाइल त उही अर्को साथीलाई बुझाउनु पर्थ्यो, नयाँ आउने साथीलाई बुझाउनु पर्थ्यो मैले।
त्यो नयाँ आउने साथीलाई बुझाउनु पर्थ्यो।
हजुर हजुर।
नयाँ आउने साथी को आएको छ अहिले, नाम भन्नुहोस् मलाई।
अहिले चाहिँ त्यहाँ एकजना छत्रबहादुर बानिया भन्ने सर अस्ति 1 गते हाजिर हुनुभयो, मङ्सिरको 1 गते।
17। उनको सरुवा चाहिँ कहिले भएर रहेछ?
ऊ त नयाँ पोस्टिङ हुनु अहिले।
अनि तपाईँलाई त्यहाँबाट सरुवा गरेपछि त त्यो कोटा खाली राखेर अन्त सरुवा त गर्दैन होला, त्यस्तो पनि गरिरहेछ
गर्छ, त्यस्तो पनि अवस्था छ क्या, धेरै छ क्या त्यस्तो अवस्था,
त्यस्तो भयो, त्यस्तो भयो। म त्यहाँ हुँदा हुँदै यहाँ सरुवा भयो।
त्यस्तो अवस्था धेरै छ क्या।
होइन?
त्यो भएर पनि एउटा समस्या छ।
त्यहाँ हुँदा हुँदै
अनि
अनि मैले कस्तो भने तपाईँ दुहबीमा अलरेडी तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँ अलरेडी त्यहाँ काम गर्दै हुनुहुन्छ,
कार्यरत। म हजुर हजुर।
दरबन्दी कम हुन्छ अनि सबै ठाउँ पुग्नु सक्दैन
तपाईँको सरुवा यता गरिसक्यो, तपाईँ यहाँ आएपछि त त्यहाँको पोस्ट त खाली भयो नि,
हजुर हजुर
हो।
हजुर
अर्को मान्छेलाई त्यहाँ सरुवा नगर्दासम्म त यहाँ त सरुवा गर्दैन होला भन्ने हो मलाई।
त्यस्तो भयो अलि।
तर सरुवा गर्छ अनि उता रिक्त राखिदिन्छ, अनि उहाँको मान्छेले यता पठाउन मान्दैन क्या। जस्तो उहाँको नगरको मेयरहरूले उहाँ खाली भएपछि त मान्छे काम गर्ने मान्छे नभएपछि के गर्ने
ए भने यो तपाईँको व्यवस्थाको कमजोरी भनौँ, यसमा
हजुर हजुर व्यवस्थाको
हो? व्यवस्थापनकै कमजोरी हो क्या।
व्यवस्थापनको कमजोरी भनौँ,
सरकारकै व्यवस्थाकै कर्मचारी व्यवस्थापनकै
हामी भन्दा पनि हामीलाई माथिबाट सञ्चालन गरेको कमजोरी हो क्या।
कमजोरी हो, कमजोरी।
कमजोरीले अब म यहीँ मेरो यहीँ नजिकै घर, म यहाँ नजिक त्यति बेलै आउन खोजेको।
झन् तपाईँलाई सजिलो थियो यहाँ
मलाई चाहिँ अब भन्न त त्यहाँका जनप्रतिनिधिले हाम्रो कार्यकालभरि बस्न जान पाउँदैन भनिराख्नु भएको छ अझै पनि, तर म हजुर, तर म चाहिँ अब आफ्नो मेरो चाहिँ अब चाहिँ अस्वस्थको कारण म अब चाहिँ अडिट पनि गराएँ, अर्को साथीहरू पनि आयो, लेखा अधिकृत सर पनि आउनुभयो।
अझै पनि ज्याद्रो र दबाब।
अब म सर्व भएको कार्यालयमा जान्छु, म हाजिर हुन्छु भनेर अनि म चाहिँ यहाँ आजबाट यहाँ हाजिर भइसकेको छु सर।
आजबाट तपाईँ हाजिर हुनुभयो 9 महिना पछाडि, जब दरबन्दी तपाईँको 9 महिना अगाडि थियो।
हजुर आजबाट हजुर हजुर सर्व भएको हो म।
अब भने उहाँको सट्टा तपाईँले काम गर्दै हुनुहुन्थ्यो यहाँ।
हजुर उहाँले गरिराख्नु भएको
अय्या यो त बडा रमाइलो कुरा भयो त।
हजुर हजुर
भने उता पद रिक्त हुँदा हुँदै पनि अर्को मान्छे पठाइएन।
पो छैन।
यदि हामी दुहबी गाउँपालिका नगरपालिकामा अहिले गएर हामीले बुझेर यदि त्यो फल्ट भेटियो भने,
दुबी भन्दा बाह्र पोखरी सर, बाह्र पोखरी खोटाङको बाह्र पोखरी मङ्सिर 1 गतेबाट अहिले त्यहाँ चाहिँ नयाँ सर आउनुभयो अस्ति हो भर्खरै चाहिँ लोकसेवाबाट।
बाह्र पोखरीमा यदि त्यो फल्ट भेटियो भने मङ्सिर 1 गते तपाईँलाई कहिले कहिले तपाईँलाई यहाँ जा भनेर सरुवा गरेको थियो?
मलाई चैतको 14-15 गतेको निर्णयले यहाँ चैत 75को चैत 15 गतेको निर्णयले यहाँ सर भएको।
14-15 गतेको निर्णयमा तपाईँको निर्णयले तपाईँ खोटाङमा हुनुहुन्छ अलरेडी।
हजुर खोटाङ बाह्र पोखरी गाउँपालिका
भने चैतबाट अघिल्लो 2075 साल चैत 15-16 गतेको निर्णयले तपाईँलाई श्रम कार्यालय विराटनगरमा जा भनेको थियो।
यहाँ सर्व हजुर भन्नु
तपाईँलाई अलरेडी त्यो बाह्र के गाउँपालिका रे, बाह्र पोखरी गाउँपालिका, दुवै नगरपालिकामा त गाउँपालिका त यहाँ तपाईँको घर हो।
बाह्र पोखरी गाउँपालिका बाखोर भन्ज्याङ खोटाङ। हजुर हजुर यहाँ नजिकै बाँसबारीमा घर छ मेरो
ए ल ठिक छ। भने तपाईँलाई त्यहाँ अर्को कर्मचारी नआएको हुनाले तपाईँलाई त्यहाँबाट जान दिएनन्।
कारणले मलाई यहाँ आउन चाहिँ नपाइएको।
यदि हामीले त्यहाँ अर्को कर्मचारी आउन मानेको छैन, अर्को कर्मचारी पहिले नै पठाएको त्यो भेट्यो भने त्यसको भागीदारी तपाईँको हुनुहुन्छ।
त्यस्तो त मङ्सिर 1 गते चाहिँ त्यहाँ नयाँ साथीहरू अस्ति भर्खरै हाजिर, त्यति बेला छैन, म एक्लै छु।
मङ्सिर 1 गतेको कुरा होइन, मैले चैतको कुरा गर्दैछु, मैले चैतको।
4 जनाको दरबन्दी त्यहाँ, लेखा अधिकृत, लेखापाल अनि लेखा परीक्षक र सहलेखापालको 4 जनामा म एकजनाले मात्रै त्यहाँ काम गरेर बसेको।
भने त्यस्तो अटेर पनि गर्न मिल्दो रहेछ त।
म 4 जनामा एकजनाले मात्रै बसेर अहिलेसम्म काम गरेर
त्यस्तो छ, गर्छन्, अब गरिरहेको छन्, किनभने कानुनको सबैले पालना गर्दैनन्, एउटा समस्या
होइन, किनभने त्यो त तपाईँको यदि कुनै पनि कर्मचारी सरुवा भइसकेर गइसकेका कर्मचारीलाई रोक्यो भने त्यो जनप्रतिनिधिलाई पनि त कारवाही हुन्छ।
र नियमले त 3 दिनभित्र रमना दिनुपर्छ भन्छ सर नियमले, अब कानुनले
3 दिनभित्र रमना दिनुपर्छ। भनेपछि तपाईँलाई उसले श्रम कार्यालयले अथवा तपाईँको आफ्नो विभागले या तपाईँलाई जुन सरुवा गराइएको विभागले तपाईँलाई भनेन यहाँ तपाईँ आइनस्, यहाँ तपाईँ यहाँ उपस्थित हुनु भएन, तपाईँले आफ्नो चार्ज लिनु भएन, तपाईँलाई कारवाही गर्छौँ, तपाईँले रमना दिनुपर्छ भन्ने प्रेसर आयो कि आएन?
म बिचमा म एक दुई पटक आएँ। अब त्यहाँ चाहिँ मैले यहाँ पटक पटक म अब जान्छु सर्व कार्यालयमा जान्छु भन्दाखेरि अब कसलाई बुझाएर हिँड्ने त्यहाँ, त्यत्तिकै चाहिँ अब वर्षौँदेखिका ती कागजात श्रेष्ठता गरिराखेको काम छोडेर भद्रगोल पारेर हिँड्ने पनि भएन। कोलेनिकातिर मैले पटक पटक चाहिँ साथीहरूलाई चिठी
भने यसमा तपाईँको दोष चाहिँ व्यवस्थापनलाई दिनुहुन्छ हजुर।
व्यवस्थापन मेरो त आफ्नो त म यहाँ आउन खोजिराखेको सुरुमै म आफूले जान्छु भनेर म त्यहाँ अब अलिक अस्वस्थ मान्छे, सुगर प्रेसरको मान्छे, म जान्छु भनेर मागेको हो। मलाई तुरुन्तै आउन मन थियो। त्यहाँबाट चाहिँ म यहाँ अरू साथी नभएर त्यो बरबुजरात गरेर बाह्र पोखरी गाउँपालिका बाखोर भन्ज्याङ खोटाङ।
गाउँपालिकाको नाम के भन्नुभयो हजुरले? बाह्र पोखरी गाउँपालिका, बाह्र पोखरी गाउँपालिका, बाख्रो भन्ज्याङ खोटाङ, त्यहाँ कार्यरत हुनुहुन्छ।
हजुर बाखोर भन्ज्याङ खोटाङ। हजुर
गाउँपालिका अध्यक्ष को छन् अहिले?
शालिग्राम बन्जारा भन्ने
शालिग्राम बन्जाडा। ए भनेपछि त्यो समस्या त बडा ठुलो ठुलो समस्या रहेछ त। तपाईँ 4वटा अफिस हेर्नुपर्ने, उहाँले चाहिँ तपाईँको त्यहाँ गर्नुपर्ने।
चारजनाकोमा म
अहिले छोडेँ मैले होइन, धेरै हार्डवर्क गरेर अहिले छोडेको।
चारजनाको दरबन्दी म एक्लै।
ठिक छ, हामी त्यहाँ बुझ्छौँ र यदि त्यहाँ कर्मचारी आएको छैन भने त्यो कर्मचारीलाई कारवाहीका लागि हामी प्रोसेस गर्छौँ।
अस्ति मङ्सिर 1 गतेदेखि चाहिँ त्यहाँ आउनु भयो सर।
अनि मङ्सिर 1 गतेदेखि त्यहाँ आएपछि आज कति गते भयो मङ्सिर?
आज 28-29 गते।
म
अनि तपाईँ बिचमा चाहिँ कहाँ जानुभयो?
बिचमा म अब अडिट गराउन थालेँ।
बिदा लिनुभएको?
अडिट मैले गरेका श्रेष्ठहरू अडिट गराउनु पर्यो, साथीहरूलाई केही मैले कागजात यस्तो यस्तो लाइन सिकाउनु पर्यो, गर्दा यो बिचको टाइम अलमल भयो अलिक समय।
ए ए ए ए हजुर।
मैले आजै उहाँलाई बुझाउँदैछु क्या, बरबुजाको कागज बनाइरहेको छु आज उहाँ आउनुभयो, म यहाँ आफ्नो कार्यालयमा पनि म इभन काम गरिराखेकै छु, यहाँ र उहाँ दुइटै गर्छु।
ए अब आजबाट तपाईँ आफ्नो कार्यालयमा जाँदै हुनुहुन्छ? ओहो,
उहाँबाट एकछिन हाकिमको फोन आएको आइछ अहिले।
आयो फोन आएको आइछ।
अब त्यस्तो हुन्छ, उहाँ हुँदा यहाँको हाकिमको आउँछ, यहाँ हुँदा उहाँको हाकिमको आउँछ।
भनेपछि त यो त दुनियाँको सबभन्दा ठुलो लेबरिङ भयो होला यो।
तर म अब यो बुझाइसकेपछि चाहिँ म फुर्सद भएँ यहाँबाट आफ्नै अफिसमा बस्छु।
हामीलाई अत्यन्तै गाह्रो, गर्न सक्दिनँ भन्न पनि भएन, किन आइरहेछिस् त गर्न नसक्ने भन्छन्।
होइन, हो, त्यो पनि हो, त्यो पनि हो।
म बेलुका राति 12 बजेसम्म बस्ने अनि बिहान 3 बजेदेखि उठेर काम गर्ने। सक्दिनँ भन्न पनि पाइएन, भाग्न पनि पाइएन। किन पैसा आएन हाम्रो, किन पैसा दिएनस्, तलब किन हाम्रो आउँदैन, भत्ता किन आउँदैन, समयमा भुक्तानी किन हुँदैन भन्छन्। मलाई यो दसैँको अगाडि चाहिँ लगभग 30-35 जना मान्छेहरूले दसैँ अगाडि पैसा हाम्रो निकासा गराउँछस् गराउँदैन, 30-35 जना मान्छेले अफिसमै घेरे।
कार्यकारीकै कोठामा। अनि म दसैँको चाहिँ 15 गते जसरी पनि पैसा ल्याएर तपाईँहरूको खातामा पैसा हालिदिन्छु भनेर बिचमा त एकपटक म भागेर हिँड्ने सोच बनाइराखेँ एउटा साथीलाई, मलाई चाहिँ त्यो बेल्टारसम्म पुर्याइदिए, त्यता त्यतै भाग्छु म भन्ने पनि भएको।
सरकारी कर्मचारीलाई यस्तो हुन्छ
त्यहाँ अब मातेका मान्छेहरू आउने, तेरो पैसा दिनुपर्छ किन दिँदैनस् भन्ने सिस्टम के छ थाहा छैन, फोन लाग्दैन त्यहाँ भनेको बेला नेट छैन, स्कुलको एउटा कोठामा अनि प्रशासन त्यहीँ, लेखा त्यहीँ, हाकिमको कोठा त्यहीँ, योजना त्यहीँ, स्वास्थ्य त्यहीँ, शिक्षा त्यहीँ, सबै एउटा विद्यालयको एउटा हलमा।
भने करोडौँको बजेट जान्छ यी नगर गाउँपालिकामा,
बर्खाभरि पानी पर्छ, बर्खाभरि पानी पर्छ, हामी प्लास्टिक ओढेर बस्यौँ, जता जता पानी पर्छ त्यता।
यो करोडौँको बजेट जान्छ, त्यो बजेटको सदुपयोग छैन। करोडभन्दा त तल छैन नि गाउँपालिकामा,
हजुर, बजेट जान्छ,
करोडभन्दा तल त किन हुन्छ?
करोडभन्दा त तल छैन नि।
छैन।
तर त्यो अब भवन बनाउन अब नयाँ मान्छे चाहिँ बस्नै मान्दैन, त्यहाँ चाहिँ कर्मचारी गयो सरुवा माग्यो हिँडी गयो, त्यस्तो छ ठाउँ। गाईघाटबाट हिँडेर पुग्नुपर्छ, 5 घन्टा जति हिँडेर जानुपर्छ।
हुन्छ। यता पनि हामीलाई के भयो भने अब तपाईँ उपस्थित हुनु भएन 9 महिनादेखि भनेपछि त यो त तपाईँको अमान्य कुरा हो।
हजुर
यसमा जुन कुरा मैले तपाईँलाई बोलेँ यसमा तपाईँलाई म अब किन भनेपछि मलाई त रिस पनि त उठेको थियो, दुनियाँको सबै मान्छेलाई रिस उठ्छ यो कुरा।
हजुर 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 के गर्नु?
9-9 महिनादेखि कुनै एउटा कर्मचारी अफिसमा आएको छैन भनेपछि जसको पनि रिस उठ्छ। एक त मलाई के लाग्छ, सरकारी कर्मचारीहरू सबै एक प्रकारका त हुँदैनन्, तर नेपालका म्याक्सिमम् 90% सरकारी कर्मचारी चाहिँ करप्टेड छन्।
हजुर हजुर।
यो कुरा नभन्दा हुन्छ। आज तपाईँको जानुहोस् त टाटा
लक्ष्यबाट आउनुभएको अब नयाँ मान्छेलाई अलिक गाह्रै हुन्छ, अब नयाँ चाहिँ अब काम गर्न।
हुन त गाह्रो छ नि त, शिक्षा क्षेत्रमा काम गरेर आएर यता अडिटिङमा जान्छन्, अनि कहाँबाट आउँछ बिचरा, गाह्रो छ।
हजुर, अलिक गाह्रो साह्रो पर्छ।
अब हाँसो के लाग्छ भने तपाईँको सरकारी कर्मचारीको मैले बडा रमाइलो देखाएको छु कि शिक्षा क्षेत्रमा जागिर खायो, नाम त्यसमा निकाल्यो, पछि आएर अर्थ सचिव भएर बस्दै यस्तो देशमा त हामी हुर्किएका छौँ है।
हजुर, त्यहाँ भइरहेको छ। हजुर हजुर हजुर, हस् हस्, हजुर, गाह्रो छ, अत्यन्तै गाह्रो।
तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। दुःख अप्ठ्यारो नमान्नुहोस् र काम अगाडि बढाउनुहोस्। र स्पेसली तपाईँ त नेताको ठुलो चपडामा पर्नु भएको रहेछ, 4 ठाउँ काम गर्नुहोस्, भोलि 8 ठाउँ नपरोस् र यसको कम्प्लेन गर्नुहोस्, किनभने यो हुँदैन। किनभनेपछि तपाईँको काम पनि इफेक्टिभ पनि हुँदैन, इफिसियन्सी पनि हुँदैन, नागरिकले सेवा पाउँदैन यसरी। यो 4 ठाउँ सरुवा गर्ने मान्छे को हो तपाईँलाई भन्नु त?
र अहिले
काजमा जा भनेर हटाउने हाकिम चाहिँ को को नाम भन्नु नि, म भेट्न चाहन्छु।
मलाई कोलेनी कोष तथा लेखा नियन्त्रण कार्यालयबाटै खटाएको हो।
कोष तथा नेता लिङ्कले तपाईँलाई लेटर पठाएको छैन, त्यो लेटर हामीलाई उपलब्ध गराउन सक्नुहुन्छ?
हो, पठाएको बाकायदा छ। किन नहुनु, अहिले यहाँ एउटा चिठी यहाँ होला, यहाँ खटाएको छ।
छ भने पठाउनु एकछिन हेरौँ न, किनभने हाकिम साहब जो माननीय 4-4 ठाउँ काम गर भन्ने ती श्री 3 श्री 6 छोटे राजालाई हेरौँ न, एकछिन निकाल्नुहोस् न प्लिज।
अनि यहाँ एउटा चिठी यहाँ खटाएको चाहिँ होला, यहाँ खटाएको चिठी चाहिँ यहाँ होला।
किन यहाँ खटाएकै देखाउनुहोस् न, को हाकिम साहब रहेछन् त त्यस्तो बाप 4-4 ठाउँ काम गर भन्ने? यो मेसिन हो कि? छोटे राजालाई कोलिनामा गएर भेट्नु परिहाल्यो यार, किन 4-4 ठाउँमा त्यसले गएर मान्छेलाई दुःख दिन थाल्यो? कर्मचारी छैन भने भर्ना गरे भयो त, यत्रो राजस्व छ तपाईँको 9 खर्ब 81 अर्ब त अहिलेको चालु खर्च छ। हजुर काम गरे मान्छे चालु खर्च भने त विकास खर्च होइन, यो खाने खर्च हो।
हजुर,
विशेष जिम्मेवारी तोकिएको सम्बन्धमा मिति 2075 साल 11 महिना 26 गते, तपाईँलाई 1 वर्ष करिब करिब हुन लागेको छ। लेखापाल श्री शङ्कर बस्नेत, नापी कार्यालय मोरङ विराटनगर, तपाईँ नापी कार्यालय विराटनगर हुनुहुन्थ्यो। प्रस्तुत विषयमा तपाईँ अर्को व्यवस्था नभएसम्मका लागि आफ्नो कार्यालयको काममा बाधा नपर्ने गरी श्रम तथा रोजगार कार्यालय विराटनगर मोरङको आर्थिक प्रशासन सम्बन्धी कामकाज गरी जिम्मेवारी तोकिएको। तपाईँ काम अर्को ठाउँमा छ, यता तोकिएको।
भाषा यही हुन्छ सबैमा, जतिवटा लेख्नु
अनि यी छोटे राजालाई यिनीहरूले लेटर लेख्दैन रहेछन्, यिनका चाहिँ ट्रेड युनियन घुम्या घुमिन्छन् भनेको थिएँ,
उनीहरूलाई थाहा हुँदैन।
घुमेको घुमे। म देख्छु क्या कहिलेकाहीँ हो म खोटाङमा, भोलिपल्टको तिनीहरू दार्चुला पुगेका हुन्छन् तिनीहरू। अब पद के भने शाखा अधिकृत, बिचरा शाखा अधिकृत हुँदा माथिल्लो लेभलको मान्छे नेता हो
गतिविधिमा सहभागी पनि छुइनँ, यिनीहरूका गतिविधि नै हेरेर हो।
हो बस यसमा धन्यवाद। अनि अर्को कुरा, यिनीहरूले ट्रेड युनियनमा जब यिनीहरूले विधान ल्याउँदाखेरि तपाईँको हक हितका लागि लड्छु भन्छन्, यहाँ दाइलाई तपाईँको घेर्दासम्म यिनीहरू पुगेनन् भने अनि ती काम गर्ने कर्मचारी भन्ने तिनीहरू त तिनीहरू घुम्या घुमे गर्छन्, तिनको काम चाहिँ कसले गर्दो होला जस्तो लाग्छ हजुरलाई? त्यसै तपाईँले यस्तै खटाउनु पऱ्यो नि ठाउँ ठाउँमा
यस्तै हामी जस्तै कोही न कोही त गर्नु परिहाल्यो,
भने ट्रेड युनियनले ट्रेड युनियनका मान्छेलाई नै मारिरहेको छ भन्ने कुरा बुझियो।
त्यही हो,
हस् धन्यवाद। ल दाइ खुसी लाग्यो।
Thank you दाइ।
गर्नु
भने ट्रेड युनियनले ट्रेड युनियनका मान्छेलाई नै मारिरहेको छ भन्ने कुरा बुझियो।
त्यही हो।
हस् धन्यवाद। ल दाइ खुसी लाग्यो।
Thank you दाइ।